आहा डरै लाग्ने समाचार आउँछन् साँझै बिहान, हामीले भनिराख्ने हो कि आफै आउँछ ज्ञान। लाज नभएको सरकारको किन छैन ध्यान।
हा हा हा, सिलिन्डर खोज्दै हिँड्छन् रवि लामिछाने, हिजो एउटा मन्त्रीज्यूलाई खत्रै डाइलग हाने।
हो अनि त
आइलाग्ने डराउँदैनन् माने रवि माने।
हो त नि। नमस्कार, म लोकदोहोरी गायिका टिका सानु, मेरो साथमा लोकप्रिय गायिका मेरो प्यारी साथी धनमाया नेपाली हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? हामी चाहिँ काठमाडौँबाट आफ्नै कोठाबाट यहाँहरूको माझमा उपस्थित भएका छौँ, हामी बस्ने कोठाबाट। आज चाहिँ हामी अब हरेक मान्छेले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग त गर्नुभएकै छ। यो विपदको बेलामा हामीले आफ्नो दायित्व, आफ्नो कर्तव्य के त, हामीले के गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ हामीले गीतबाटै सरकारलाई अलिअलि भए पनि खबरदारी, सँगसँगै जनचेतना र हाम्रो नेपालमा अहिले यो विश्व कोभिड-19 को कारणले गर्दाखेरि जति पनि असर परिरहेको छ त्यो कुरालाई चाहिँ हामीले गीत मार्फत उतार्ने कोसिस गरेर हामी चाहिँ दोहोरी गाउँमै आज यो विषयमा भन्ने कुरा भएको छ धनमाया र मेरो। हामीले चाहिँ निकै पुरानो गीत, हाम्रो कृष्ण देवकोटा दाईको लय शब्दमा रहेको गीत भन्नै पर्यो है त नि रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल बस्दिन नौदुनाको रेल, यो निकै चढ्दिन नौदुनाको रेल भन्नै पर्यो है त नि, खै त सरकारले ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
चढ्दिन।
यो भाकामा चाहिँ हामीले यो लयमा हामीले नयाँ शब्द जोडेर गाउँदैछौँ। कृष्ण देवकोटा दाईप्रति धेरै धेरै सम्मान छ, धेरै धेरै आभारी छौँ मिठो लयको लागि।
मिठो लय गराउनु भएको छ।
अब चाहिँ म सुरु गर्छु है त।
हुन्छ, तपाईँ सुरु गर्नु।
हे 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 रुन्चे रुन्चे अनुहार छ बोली नरम नरम, रुन्चे रुन्चे अनुहार छ बोली नरम नरम, आज भन्दा भोलि धेरै मुटु दुख्ने करम, आउनुहोस् हजुर एकछिन देशको कुराकानी गरम। हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, सरकारलाई सधैँ चोटै चोट, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
हा हा हा, हिजो आज देशमा महामारी चलिरहेछ, अस्पतालको पिँढीसम्म मान्छे ढलिरहेछ, गरिब दुखी जनताको मन यसै जलिरहेछ।
हो त नि। आहा
हे बरै दिनुपर्ने होइन र सरकार
हे बरै दिनुपर्ने होइन र सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, गइसक्यो जनताको ज्यान, खै तिम्रो सुखी अभियान।
खै
आहा डरै लाग्ने समाचार आउँछन् साँझै बिहान, हामीले भनिराख्ने हो कि आफै आउँछ ज्ञान। लाज नभएको सरकारको किन छैन ध्यान। हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
हा हा हा, दङ्ग छु म नेताहरू कतिसम्म सड्या, यस्तो आपद विपदमा नि पदको लागि लड्या, त्यही त छैन अझैसम्म देश अगाडि बढ्या।
हो त नि। हे बरै
दिनुपर्ने होइन र
सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, गइसक्यो जनताको ज्यान, खै तिम्रो सुखी अभियान। हा हा हा, बल्ल बल्ल अस्पताल आउँछ मान्छे हरबराउँदै, अक्सिजन अक्सिजन भन्दै मर्छन् जिब्रो लरबराउँदै, मन्त्रीहरू चिल्लो कारमा झन्डा फरफराउँदै। हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, खै त सरकार ध्यान दिएको, जनतालाई सधैँ चोटै चोट, व्यर्थैमा हालिएछ भोट, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
हा हा हा, सिलिन्डर खोज्दै हिँड्छन् रवि लामिछाने, हिजो एउटा मन्त्रीज्यूलाई खत्रै डाइलग
हो अनि त
आइलाग्ने डराउँदैनन् माने रवि माने।
हो त नि। हे बरै दिनुपर्ने होइन र सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, गइसक्यो जनताको ज्यान, खै तिम्रो सुखी अभियान। हा हा हा, 2 रुपियाँको मास्क किन्दा 20 रुपैयाँ पर्छ, त्यही मास्क नि नपाउला कि भन्ने ठुलो डर छ, हुनेले त खर्च गर्छ, नहुने चाहिँ मर्छ। हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
हा हा हा, कोरोनाले नछोएको गाउँ नै छैन अरे, एक दुईटा अक्सिजनको भाउ नै छैन अरे, पशुपतिमा लास जलाउने ठाउँ नै छैन अरे।
हे बरै
दिनुपर्ने होइन र
सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, गइसक्यो जनताको ज्यान, खै तिम्रो सुखी अभियान। हे हे हे, कोरोना त छँदैछ नि, समस्या छन् अरू, मन्त्रीहरू केही सोच्दैनन् देशका लागि केही न केही त गरौँ। ज्यानको बाजी लगाएका छन् आर्मी पुलिसहरू।
हे
हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
खै त
सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट। व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
हा हा हा, पत्रकारले सेवा गर्दै हिँडिरहेका छन्, त्यही सहयोगले धन्न खानेकुरा किनिरहेका छन्, पर्ख नेता जनताले चिनिरहेका छन्।
हो नि बरु, हे बरै दिनुपर्ने होइन र सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। गइसक्यो गरिबको ध्यान, खै तिम्रो सुखी अभियान। हा हा हा, अहिले नगरे देशको लागि कहिले गरौला नि बाबै, नेता मन्त्री ए रोगीको लिस्टभित्र परौला नि बाबै, पदको लागि लड्दा लड्दै मरौला नि बाबै। हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट। खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट। व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट।
हा हा हा, एम्बुलेन्सै नपाएर हुनुसम्म भयो, नवलपुरमा ट्र्याक्टरैमा एउटाको ज्यान गयो। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा कता रह्यो रह्यो। हे बरै
दिनुपर्ने होइन र सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। हे हे हे, नेपालमा त सबै जनता पिरमा परेका छन्, कोही भोगले कोही रोगले कोही शोकले मरेका छन्। देश विदेशका नेपालीले धन्न सहयोग गरेका छन्। हे बरै भन्नै पर्यो है त नि, खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट। खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ
भोट,
जनतालाई सधैँ चोटै चोट। खै त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट। हा हा हा, कति मान्छे छटपट्या छन् यति कुरा नभई, भोक लागालाई खाना दिम है बिरामीलाई दबाई, यो विपदमा हातेमालो गरम आउनु सबै। हे बरै भन्नै पर्यो है त नि, खोइ त सरकार ध्यान दिएको, व्यर्थैमा हालिएछ भोट, जनतालाई सधैँ चोटै चोट। खै त सरकार ध्यान दिएको, गइसक्यो जनताको ज्यान, खै तिम्रो सुखी अभियान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। मास्क लाउने, एकदम राम्रोसँग मास्क लाउनु सबैजनाले, सँगसँगै के के गर्ने है त? हा हा हा, साबुनले राम्रोसँग हातै धुनु पर्छ, नत्र भने हामीलाई अझै कति रुनु पर्छ। यो बेलामा जनता पनि सचेत हुनु पर्छ। हे बरै दिनु पर्ने होइन र सरकार तिमीले जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, दिने होइन र जनतामा ध्यान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान, गइसक्यो गरिबको ज्यान, खै तिम्रो सुखी अभियान। नमस्ते सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियो सबैले अन्तिमसम्म हेर्नुभयो या हेर्नु भएन, कतिले हेर्दा हेर्दै छोड्नुभयो पनि होला, जे भए पनि हाम्रो भिडियो क्लिक मात्रै गर्नेलाई पनि धेरै धेरै धन्यवाद छ। यो गीत चाहिँ स्पेसल्ली एकदमै यो जनचेतनामूलक गीत हो। त्यस कारणले तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला भन्न चाहन्छौँ। र स्पेसली अहिले यो विपदको बेलामा समाजसेवामा खटिरहनुहुने हाम्रो टिम नेपाल भन्ने जुन एउटा संस्था छ, आदरणीय दिदी ईशा गुरुङ अहिले परदेशमा रहेर पनि नेपालका धेरै समस्याहरूलाई धेरै समाधान गर्न लागि पर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँबाट धेरै सम्झिन चाहन्छौँ र ईशा गुरुङ जस्तै धेरै नेपाली समाजसेवीहरूलाई एकदमै आत्मसम्मान गर्न चाहन्छौँ। सबी थापा दिदी, दिपा पुन दिदी हुनुहुन्छ, लगायत धेरैजना हुनुहुन्छ विदेशबाट नेपालका समस्याहरूलाई हल गर्नको लागि धेरै खट्नुहुने सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामीले एक जानी नजानी यो छोटो प्रयास गरेका छौँ। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। र अझ भनेर छुट्याउनै नहुने कुरा त सबैजना सचेत रहौँ, भित्रै बसौँ, भएकोले नभएकोलाई सहयोग गरौँ, वरपरकोलाई भन्न चाहन्छु। धनमाया केही भन्नुहुन्छ कि?
सबै हजुरले भनिसक्नुभयो, मैले भन्नुपर्ने केही छैन, त्यही हो मेरो पनि। एकदम ध्यान दिनु होला, केयर गर्नु होला आफ्नो, बाँच्यौँ भने।
ओके, धन्यवाद धेरै धेरै। हामीलाई चाहिँ क्यामेरामा रहेर साथ दिने प्रशान्त विश्वकर्मा मेरो प्यारो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एडिटरमा रहनुहुने प्रशान्त नै हुनुहुन्छ, कहिलेकाहीँ एडिट उहाँले नै गर्नुहुन्छ मेरो भाइले, र कहिलेकाहीँ हाम्रो राजकुमार मगरज्यूले पनि गर्नुहुन्छ। स्पेसल्ली चाहिँ उहाँलाई पनि, राजकुमार मगरलाई पनि धेरै धेरै सम्झिँदै आजको भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते।